म त खिचिरह होला न ए आलु जस्तो त खिचेन छ गाइस। जङ्गलको बिचबाट भएर हामी आएको, खिचेन छ। ए गाडी चाहिँ आउने रहेछ यहाँ। कसको यो साइन पनि आएछ यहाँ मेरो जस्तै। हावा पानी अक्सिजन ठिक है, ठिक भएको ठाउँमा गाईबस्तु बाख्रा। ल ले जा। गाडी त यहीँ जङ्गलको। ल आमामामा, कहाँबाट कहाँ आइयो, कहाँबाट कहाँ आइपुग्यो। डाँडा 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 के हो, बाइक तलैसम्म आउने रहेछ नि, माथि डाँडामै छोड्यो। किचन डिपार्टमेन्टमा उहाँहरू बिजी। ड्याकुला पकायो के ड्याकुला। यहाँसम्म आइपुग्नलाई कति तागत पर्यो त, कति?
हामी त त्यहाँबाट यता आयौँ त।
ल
हिँड्नै परेन अलिकति।
डाँडामा स्वच्छ हावापानी भएको ठाउँमा आइपुग्यो, अक्सिजन पाउने ठाउँमा। चाँगु नारायण चाहिँ होला, साँखु होइन, चाँगु नारायण चाहिँ होला होइन। चाँगु नारायण कहाँ हो यहाँ? यहाँ चाहिँ नजिक पर्छ होला। यहाँबाट चाँगु नारायण नजिक पर्छ नि होइन? कति मिनट लाग्छ चाँगु नारायण पुग्न यहाँबाट? 15 मिनटमा। त्यही बाटो जाने त होला नि, त्यो अघि उकालो आएको। अर्को नयाँ राम्रो बाटो पनि होला उतातिरबाट कि त्यही हो?
होइन, यतै बाटो हो, यतै बाटो छ।
अलिकति तल बाटोहरू त्यो उकालो चढ्दा अलिकति पिच रहन्छ। अरू मान्छे आउँदा पनि त्यहीँ जहाँबाटै जाने हो त।
त्यहीँबाट।
तपाईँको बाख्रा हो यो? कतिवटा छ?
6-9वटा।
जे होस् यतिले निकै आम्दानी गर्छ। गाडी यहाँसम्म आउने रहेछ, माथि छोड्यो बाइक, हामीले डाँडामै छोडिदिएको।
उतिर यहीँ ल्यायो।
डाँडा एकजना आमाले अहिले पानी पऱ्यो भने तपाईँलाई ठेल्नुपर्छ भन्नुभयो, त्यो भएर ल।
पानी पऱ्यो नि हो। हुन्छ। पछि।
अब यो लगभग तयारी अवस्थामा पुग्यो। डाँडामा त्यति गर्मी छैन होइन, तर पसिना त आइरहेछ नि त फेरि तपाईँको।
यो चाहिँ तातो र चिसो भएर होला।
हुन त पसिना आउनु स्वास्थ्यको लागि धेरै राम्रो हो नि फेरि।
भन्छ भन्नुलाई त।
स्वास्थ्यको लागि चाहिँ एकदमै फाइदा छ पसिना आउनु।
सबै टक्सिनहरू सबै आउट हुन्छ
वरिष्ठ कुकमेन आजको उहाँ।
है। उहाँको आज सिप चाखिने भयो हामीले।
बिहान चाहिँ चटक्क घाम थियो यो ठाउँमा, अहिले चाहिँ मौसम एकदम ठन्डा भएको छ।
ठन्डा भयो है,
यहाँ हामीलाई यसो खानाको तयारी गर्नलाई एकदम सजिलो भएको छ।
सजिलो भयो। घाम चर्क्यो भने चाहिँ गाह्रो हुन्थ्यो।
गाह्रो गाह्रो गाह्रो। यो डाँडाबाट हाम्रो काठमाडौँ अवलोकन हेर्न सकिनेछ। हरियाली ठाउँ त एकदमै राम्रो ठाउँ छ यो।
धेरै राम्रो रहेछ यहाँ, ए एकदम राम्रो ठाउँ, एकदम गतिलो राम्रो, जङ्गलको बिचमा अक्सिजन राम्रो पाउने ठाउँ।
राम्रो।
बिहान पाखा साँझ पाखा चराचुरुङ्गीको आवाज चिरिङ बिरिङ, एकदम शान्त वातावरण।
एकदम शान्त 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 वातावरण।
दिनभरिको थकाइ कामबाट आएर चाहिँ चट्टसँग बस्न पाउँदाखेरि यहाँको यो चराचुरुङ्गी यो हरियालीले गर्दाखेरि मनै प्रसन्न यस्तो
प्रसन्न। यो लगभग तयारी अवस्थामा पुग्यो।
तयारी अवस्था।
हे गाइस, अब यो डाँडामा उहाँहरूको खाना पकाउने कार्यक्रम हुँदैछ। ऊ पारी बजार, बजारभन्दा माथि छौँ गाइस, आज यहाँतिर छौँ। होइन आउँदैन के टिपे दिदीबहिनीहरूले? होइन के टिपेको के? हाम्रो दिदीबहिनीहरूले के टिपे टिपे भन्ने टुङ्गो छैन त्यहाँ। के कुराको खोजी भइरहेछ उहाँहरूको थाहा छैन। मलाई यहाँभित्र जुत्ताभित्र जुका पसे जस्तो छ।
छैन होला है।
छैन? खोइ के लिचिक लिचिक गरिरहेछ भित्र। अनि
यो पायसको औषधि हुन्छ रे।
हो र? यसको नाम के हो?
नाम त थाहा छैन।
नाम थाहा छैन। यो चाहिँ पाइस रोगीलाई निको हुन्छ।
पाइस।
पायस
पाइस
म त यो गाउँको मान्छेहरूले के खेती लगाइरह होला भनेर विचार गरेको, यसो हेरेको त हाम्रै पो मान्छे रहेछन् फेरि।
पाइस हाम्रै मान्छे
अनि तपाईँहरू सबैलाई पाइस भएको हो?
होइन, पाइस हुनेहरूलाई लान आँटेको।
होइन,
पाइस, पाइल्स, पाइल्स भन्नुपर्ने, उहाँले पाइस भन्नुभयो। ल तरकारी पनि खानुहुन्छ यसको?
यो साग मिठो हुन्छ अरे नि त।
तरकारी नि मिठो हुन्छ अरे।
हो ल ल, के के खानुहुन्छ तपाईँहरू जान्नुहुन्छ? जुका पस्यो कि के पस्यो खोइ छैन, खुट्टामा लिरिक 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 गरिएछ क्या औँलाको बिचमा भित्र।
जुका छैन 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 छैन, जुका त अहिले त छैन।
अब
मेरो सुनाखरी यहाँ पसे उतातिर।
के चाहिँ के गर्ने हो त्यो?
यो फुल फुल्छ, यो रोप्ने हो,
औषधि हो त्यो पनि?
औषधि हुन्छ अरे यो पनि।
के को?
खुट्टा यस्तो भाँचिएको, हात खुट्टा भाँचिएको पिसेर लाउने हो अरे, अनि निको हुन्छ अरे।
कहाँ पाउनुभयो त्यो तपाईँले?
यहाँ जङ्गलमा
ओ जुका त रहेछ नि, अब सिँगारे जुका पो रहेछ। ऊ त्यहाँ लमरङ लमरङ आउँदैछ। अनि आमामामा चढ्ने रहेछ जुम्बा।
थुप्रै छ त जुका त।
हो भने
म त डर लाग्छ।
हटेरेको जुका त, जुका लम्पसार परेर आयो है साथीभाइ हो।
रोक्रालाई खुवाउँछ क्या हो?
कुदे म चाहिँ अब। दिदीबहिनीहरू गएको जुका यतिकै रहेछ त्यहाँ। जुका आयो कि के हो मेरो खुट्टामा?
अल्छी टिप्नु गएको त जुका आउँछ।
यता नआउनु, यता नआउनु होइन, त्यो लुगामा पनि हुन्छ कहिले काहीँ।
छैन, आ छैन, आ छैन।
अस्ति नि एकचोटि पर कालिम्पोङ गएको बेला कालिम्पोङदेखि
हो
रेबिका पछि दिनु न जानु।
के दिने,
यस्तोको यहाँ लिखिलिखि
मलाई अन्त रेबिका जानु न दिनु अनि रगत दिनु अरे।
के दिने, के?
रेबिका पठाउनु त
गइहाल्नु गइहाल्नु, रगत दिनु। कसलाई दिनुपर्ने?
जुकालाई दिनु रे।
जानु जुका
रेबिका त्यही भनेको त अलि रे।
गइहाल्नुहोस्। ए ल
के त भन्नुभयो?
ल, को खाने पार्टीहरू उहाँहरू? रातो सिँगारे सिँगारे टाइपको जुकाहरू रहेछ क्या त्यहाँ त।
उनीहरूलाई लाग्यो नि त, म अघि नै गएको त उहाँहरू।
टोक्यो होला नि टोक्न त।
दाइ लिनु त कोक ल्याइदियो।
म नखाने हो।
होइन हजुर लिनु नि त।
जय मसी, नमस्कार। औषधिहरूले उहाँहरूले सुनाखरी के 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 लिएर आए, साग खाने।
के के भेट्नुभयो त?
तपाईँ जुका पस्यो?
खै हेरे छैन।
मलाई एउटा प्लास्टिक दिनु त।
जाने हो त।
के हो यो?
त्यो त हाम्रो चर्चतिर नि देखाएको थिएँ।
के साग हो यो? नामै थाहा छैन।
पाइस निको हुन्छ अरे, पाइस। सुनिताले भने पाइस।
साग खाना?
जुगा आएछ जुगा।